नमस्कार, कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामी मुलुकमा लोकतन्त्रका कुरा गर्छौं, समृद्ध नेपाल र सुखी नेपालीका नारा दिन्छौं, समावेशिताका कुरा गर्छौं, तर यी सबको जग आर्थिक आधारशिलाका बारेमा पटक्कै चासो देखाउँदैनौं। उद्योग व्यवसायको विकास, त्यसमा पनि उत्पादनमूलक उद्योगहरूलाई प्रोत्साहित गर्न सरकारको समेत गम्भीरता देख्दैनौं। नीति नियमको सहजतामा पनि सरकारको चासो देखिँदैन, जबकि लघु मझौला तथा साना उद्योगहरूले मुलुकको दिगो सामाजिक आर्थिक विकास तथा जीडीपी ग्रोथमा उल्लेख्य भूमिका खेलेको हुन्छ। राष्ट्रिय आर्थिक जनगणना नेसनल इकोनोमिक सेन्सस 2018 अनुसार मुलुकमा 9,23,000 बढी व्यवसायहरू सञ्चालित छन्, जसमध्ये 52% मात्र सम्बन्धित निकायमा दर्ता छन्, जसले मुलुकमा 32 लाख बढी रोजगारी सृजना गरेका छन्। इलमीहरू दिगो अर्थतन्त्रको आधारशिलाका ससाना इँटा हुन्। गाउँदेखि सहरसम्म इलमीहरूले सानादेखि ठूला उद्योग समेत सञ्चालन गरेका छन्, रोजगारी सृजना गरेका छन् भने बेरोजगारहरूलाई स्वरोजगार बन्न सहयोग समेत गरेका छन्। अझ वैदेशिक रोजगारीका लागि खाडी मुलुक जानुपर्ने बाध्यतालाई थोरै हदसम्म भए पनि न्यूनीकरण गर्न सहयोगी बनेका छन्। समय फेरिएको छ। सूचना प्रविधिको विकासले फड्को मारेपछि अहिले इलमी तथा उद्यमीहरू आफ्नो व्यवसाय विस्तारका लागि नयाँ प्रविधि तथा सामाजिक सञ्जालको प्रयोग गर्न थालेका छन्। मुलुक बिस्तारै डिजिटल प्रविधि उन्मुख भएको छ। डिजिटल ज्ञानको प्रयोग गरेर युवाहरू अहिले स्टार्टअप बिजनेस तर्फको रुझानले पनि यथेष्ट सम्भावनाका ढोका खोलेको छ। यस कार्यक्रममा हामी त्यस्ता इलमीहरूसँग साक्षात्कार गर्नेछौँ जसले आफ्नो सिप र ज्ञानलाई प्रयोग गरेर साना उद्यमदेखि ठूला उद्योगहरू खडा गरेका छन्। उनीहरूका सङ्घर्ष लगायत सरकारको नीति नियमका सहजता असहजताका विषयमा पनि कुरा गर्नेछौँ। आजको यो श्रृङ्खलामा हामीले जोस जाँगर र आँट भएकी एक इलमी महिला उद्यमीसँग साक्षात्कार गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्नु अघि उहाँले सञ्चालन गरेको उद्योगको बारेमा तयार पारिएको यो छोटो जानकारी सहितको रिपोर्ट हेरौँ। बुढापाकाहरूले भन्थे, इलम जानेको छ, सिप सिकेको छ भने कहिले खेर जाँदैन। हुन पनि दुःख पर्दा इलमले आय आर्जनमा सहयोग गर्छ भने सहज अवस्थामा इलमले उद्यमी बनाउन सक्छ अनि समग्र देशको अर्थतन्त्रमा समेत योगदान दिन सकिन्छ। तर इलम भएर मात्र हुँदैन, त्यसको सही र उच्चतम उपयोग पनि गर्न सक्नुपर्छ। उनले इलम जानेकी थिइन्, रुचि पनि थियो, आर्थिक अवस्था उकास्नु पनि थियो, जसका कारण त्यही इलमलाई उनले व्यवसायमा रूपान्तरण गरिन्। सिलाइ कटाई बुनाईमा सानैदेखिको तीक्ष्ण उनले त्यसैलाई उद्यममा परिणत गरिन्। सुदूरपश्चिमको पाँचथर जिल्लाको फिदिममा जन्मिएकी यी महिला इलमी हाल ललितपुरको नक्खुपोर्टमा ढाकाको कपडा उत्पादन तथा तालिम सञ्चालन गरेर उद्यमी बनेकी छिन्। अनुग्रह ह्यान्डिक्राफ्टकी सञ्चालिका कृष्णकुमारी पौडेल 2071 सालदेखि घरेलु तथा साना उद्योग विभागमा उद्योग दर्ता गरेकी पौडेल ढाका कपडा उत्पादनदेखि बजारीकरण गर्न अनि अन्य महिला दिदीबहिनीहरूलाई सिप सिकाउन प्रशिक्षकको रूपमा समेत व्यस्त छिन्। कुर्ता, सल, सारी तथा कोटका कपडाहरूका मनज्ञ प्रकार उनको कलेक्सनमा छ।
छ अनि कलर कम्बिनेसन एकदम राम्रो छ ब्ल्याकमा, यस्तो टाइपको हुन्छ यो चाहिँ।
5000 रुपैयाँ र एउटा तान बुन्ने मेसिनबाट सुरु भएको ढाका कपडा उत्पादन गर्ने कृष्णकुमारी पौडेलको प्रयास अहिले 3 करोडको सानो उद्योगको रूपमा स्थापित भइसकेको छ। पौडेल नयाँ तथा फरक डिजाइनका ढाकाका कपडा बनाउन मेहनत गर्छिन्। तेह्रथुम र पाल्पाबाट परिचित भएको ढाकाका उत्पादन अहिले उनको फ्याक्ट्री र स्टोरमा पनि देख्न सकिन्छ। आफ्ना उत्पादनहरूलाई विश्व बजारमा बजारीकरण गर्न उनले प्रविधिको सहयोग पनि लिएकी छन्। फेसबुक र युट्युबमा आफ्ना उत्पादनहरूको प्रदर्शनी गरेर उनले विदेशमा समेत आफ्ना ग्राहक बनाएकी छन्। तिखे देवल ललितपुरमा आफू बसेको बहालवाला घरमा नै उनले आफ्ना उत्पादनहरूको स्टोर राखेकी छन्। त्यसैगरी आशिष टोलमा सानो फ्याक्ट्री स्थापना गरेकी छिन्। 7-8 वटा तान बुन्ने मेसिन राखेर महिला दिदीबहिनीहरूलाई ढाकाका कपडा बुन्ने तालिम पनि दिन्छन्। त्यसमध्ये कतिपयलाई आफैले रोजगार पनि दिएकी छन् भने स्वरोजगार बन्न पनि सहयोग गरिरहेकी छन्। उमेरको 4 दशक टेकेकी उनले यो संरचना खडा गर्न त्यति सहज भने थिएन।
सिलाइ बुनाईको सिपलाई परिष्कृत गर्दै उनी अहिले ढाका उद्यमीका रूपमा सफल देखिएकी छन्।
निकालेको छु, यस्तो टाइपको छ यो पनि।
पौडेलले 500 बढी महिला दिदीबहिनीहरूलाई तालिम दिइसकेकी छन्।
तपाईँहरूले यस्तो क्रम।
कार्यक्रममा स्वागत छ कृष्ण कुमारी पौडेलज्यू यहाँलाई।
हजुर नमस्ते।
अब सबैभन्दा पहिला हामीले यो रिपोर्ट हेरिहाल्यौँ। म यहाँलाई सोध्न चाहन्छु, यो उद्योग स्थापना गर्दा कतिको सङ्घर्ष गर्नु पर्यो, यसको बारेमा, यसको विस्तारमा बताइदिनुहोस् न।
यो उद्योग स्थापना गर्दाखेरि त मलाई धेरै नै सङ्घर्ष गर्नु परेको थियो, किनभने मलाई चाहिँ यो जस्तै व्यवसाय गर्दाखेरि कहीँबाट पनि सपोर्ट थिएन, जस्तै अब घर परिवारबाट पनि सपोर्ट थिएन, समुदायबाट पनि सपोर्ट थिएन, आफन्तहरूबाट पनि सपोर्ट थिएन। तर मलाई चाहिँ बुनाइको इन्ट्रेस्ट भएको कारणले पहिलादेखि मलाई ढाका अब जुन बच्चा बेलादेखि नै आफूले गरिरहेको काम भएको भएर मलाई चाहिँ अब अरू जागिरभन्दा पनि जस्तै बुनाइ नै ठिक छ, म चाहिँ घरमा बसी बसी आफ्नो बच्चालाई हेर्दै गर्छु भनेर मैले सुरु गरेको। तर मलाई चाहिँ कसैले पनि विश्वास गर्नुभएको थिएन त्यो बेलामा। मैले आफै नै मेरो भनौँ न अब मैले जे सिप जानेको छु त्यो सिपलाई चाहिँ मैले चाहिँ प्रयोगमा ल्याएर, व्यवहारमा ल्याएर या आफन्तको समुदायको मनलाई चाहिँ जित्छु होइन, अरूको मनलाई जित्छु र म सफल हुन्छु यसमा भन्ने एउटा विश्वास चाहिँ थियो मलाई।
कसरी स्थापना भयो त अनुग्रह ह्यान्डिक्राफ्ट?
यो चाहिँ 2058, 59, 60तिरको कुरा हो। 60तिर चाहिँ म चाहिँ एउटा मेरो बाबु चाहिँ सानो थियो, सानो बाबु थियो, तर म त्योभन्दा अगाडि चाहिँ म टिचिङ पेसामा थिएँ, टिचिङ गर्थेँ। अनि टिचिङ गर्दाखेरि के समस्या भयो भने एक त मेरो बाबु सानो, उसलाई हेर्नलाई गाह्रो छ घरमा होइन, घर हेर्ने मान्छे पनि छैन होइन। यदि म घरमा बसौँ त किनभने आय आर्जन पनि केही पनि छैन। अनि त्यो बेलामा चाहिँ मैले होइन यो ढाका बुन्न चाहिँ मैले पहिलादेखि नै मैले जानेको कारणले यो भनेको त घरमा मेरो बाबुलाई पनि हेर्न सक्छु, अनि त्यहाँदेखि घर परिवारको रेखदेख गर्न सक्छु, घरको कामहरू गर्न सक्छु। त्यही भएर चाहिँ म एउटा तान चाहिँ घरमै राखेर गर्छु अहिलेको लागि चाहिँ। हाललाई अब जस्तै आफ्नो पकेट मनी भयो, बच्चालाई खर्च भयो, अनि घरमा पनि अब कतिपय अवस्थामा घरमा श्रीमानको जागिर थिएन त्यो बेलामा होइन, घर चलाउन एकदमै गाह्रो भएको बेलामा चाहिँ अब म एक्लो महिलाले चाहिँ बच्चा बोकेर बच्चा च्यापेर चाहिँ म टिचिङ गर्न जान सक्दिनँ थिएँ। त्यो बेलामा चाहिँ मैले चाहिँ यो गर्नुपर्छ भनेर मलाई चाहिँ एउटा उत्साह आयो। यदि कसैले मलाई सपोर्ट गर्दैनन् भने पनि म एक्लै भए पनि गर्छु, तर म चाहिँ काम नगरी चाहिँ बस्दिनँ भन्ने चाहिँ मेरो भित्रदेखि नै थियो। म किनभने एकदमै मिहिनेती भएको भएर बस्न चाहिँ मलाई मन लाग्दैन थियो।
तपाईँले भन्नुभयो तपाईँको आर्थिक अवस्था कमजोर थियो त्यतिखेर, र तपाईँको यो उद्योग स्थापनाका लागि तपाईँले पुँजी कहाँबाट ल्याउनु भयो?
सरी। हजुर हजुर
किनभने यसमा एउटा मेसिन पनि लाग्छ, तान बुन्ने मेसिन पनि, त्यसको सम्भवतः प्राइस कति मूल्य पर्छ त्यसको?
हजुर हजुर। अहिलेको हिसाबमा त यो पुरानै मिसिन किन्दा पनि अग्राठको काठबाट मात्रै बन्छ, पुरानै किन्दा पनि 35,000 भन्दा तलमा त पाइँदैन। तर त्यो बेलामा पनि मलाई चाहिँ कस्तो थियो भने त्यो मिसिन किन्ने क्षमता थिएन। मैले चाहिँ के गरेको थिएँ भने पहिला म जस महागुठीमा चाहिँ मैले यो तालिम लिएको भनौँ न, महागुठीमा चाहिँ मैले ढाकाको तालिम लिएको कारण महागुठी भनेको नेपाल चर्खा प्रचारक गान्धी स्मारक भन्ने अहिले पनि यो काँडाघारीमा छ।
कुन महागुठी भन्नुभयो यहाँले?
र महागुठी चाहिँ पहिला त्यो बेलामा मानभवनमा थियो भने अहिले चाहिँ कुपनडोलमा अहिले पनि उसको अफिस छ, जहाँ चाहिँ दिदीबहिनीहरू आपतमा परेको अनि त्यहाँदेखि काम गर्न जाने दिदीबहिनीहरूलाई त्यो बेलामा पनि उहाँहरूले चाहिँ अब त्यस्तो दिदीबहिनीहरूलाई अब भनौँ न कति दिदीबहिनीहरू त बाटोमा मैले सुन्नमा आएको तर मैले देखेको चाहिँ छैन, बाटोमा एउटा मागेर गुजारा चलाइराख्नु भएको दिदीबहिनीहरूलाई पनि उहाँहरूले चाहिँ जे होस् अब सिलाइ बुनाइको काम सिकाएर दिएर चाहिँ उहाँहरूले चाहिँ ल्याउनुहुन्थ्यो भन्ने सुन्नमा आएको छ होइन। त्यो बेलामा पनि अब त्यहाँ चाहिँ सिपहरू सिकाएर महिलाहरूलाई चाहिँ सिलाइ कटाई बुनाइ होइन के केसँग सम्बन्धित उहाँहरूको हजुर थियो हजुर।
तपाईँले त्यहाँ सिक्नुभयो,
अनि त्यहाँ मैले चाहिँ त्यहाँ पनि मैले सिक्ने अवसर पाएँ। अनि मैले पछि चाहिँ अब विवाह भयो, विवाह भएपछि मैले चाहिँ विवाह भएपछि चाहिँ अब त्यही हो सबैको हाम्रो समाजको भनौँ न, समाजमा समुदायमा
तपाईँलाई विवाह भएपछि परिवारले सपोर्ट गरेको थिएन त्यतिखेर?
थिएन थिएन।
कारण
किनभने यो ढाकामा चाहिँ यस्तो यो ढाका बुन्ने भनेको चाहिँ अब हामीले चाहिँ गर्नु हुँदैन, किनभने यो गऱ्यो भने कहिले कमाउने, अनि त्यहाँदेखि के यो त होइन एकदमै तल्लो लेभलको मान्छेले गर्ने काम हो होइन। अनि त्यहाँदेखि अब यहाँबाट चाहिँ कस्तो टिचिङ गऱ्यो भने त पर्सनालिटी छ नि त, त्यहाँ त अब इज्जत छ होइन, तर यो बुनाइमा चाहिँ इज्जत थिएन त्यो बेलामा मैले गर्दाखेरि चाहिँ। अनि त्यो भएर सपोर्ट थिएन। म पछि महागुठीमा फर्केर आएँ, फेरि पहिला तालिम लिएको थिएँ, विवाह गरेपछि म टिचिङ गरेँ फेरि, अनि टिचिङ गरेपछि फेरि महागुठीमा, किनभने मेरो बच्चा सानो छ, म चाहिँ काम नगरी बस्न सक्दिनँ, त्यही भएर, किनभने घरको आर्थिक अवस्था पनि एकदम कमजोर छ, श्रीमानको जागिर छैन, घरमा आय आर्जन, अब बच्चालाई पाल्नु पर्यो, पढाउनु पर्छ, धेरै जिम्मेवारीहरू थियो ममा।
फेरि महागुठीमा फर्किनु पर्यो। हजुर हजुर,
अनि त्यो भएर चाहिँ मैले महागुठीमा जाँदा चाहिँ उहाँहरूले के भन्नुभयो भने तपाईँको बच्चा सानो छ, तपाईँले काम राम्रो गर्नुहुन्छ, तपाईँलाई हामी विश्वास गर्छौँ, एउटा तान हामी तपाईँलाई सित्तैमा दिन्छौँ भनेर उहाँले जुन एउटा काठ मात्रै दिनुभएको थियो होइन। अनि त्यो काठ लगेर मैले लग्न त लगेँ होइन, तर त्यसमा लाउने कोका चाहियो, काङ्गी चाहियो, धागो चाहियो, त्यसमा हरेक किसिमको जुन त्यो एउटा तानमा चाहिने पाट पूर्जा हुन्छ, औजार हुन्छ, त्यो औजारहरू केही पनि थिएन होइन। अनि त्यो लिनको लागि चाहिँ मैले यस अब कतैबाट पनि मैले त्यो सापट लिएर भनौँ न 5000 चाहिँ सापट लिएर चाहिँ एउटा तानबाट स्टार्ट गरेको थिएँ मैले त्यो बेलामा।
त्यो अनि बिस्तारो कसरी बढ्दै गएर यो एउटा अहिले तपाईँको
अनि एउटा त्यो तानबाट मैले स्टार्ट गरेँ। अनि त्यो तानबाट मैले बच्चा हेर्दै आफू पनि काम गर्दै होइन, अब त्यसको मार्केटिङ बजार थिएन, फेरि हामीलाई विश्वास गर्ने मान्छेहरू कोही थिएनन् होइन त्यो बेलामा। अनि गर्दै गरेँ। त्यो बेलामा के भयो भने यो माओवादीको द्वन्द्वकालमा चाहिँ गाउँ गाउँमा चाहिँ अब त्यो हुन्छ, मलाई त्यसको राम्रो ऊ त थाहा छैन होइन। अनि गाउँ गाउँमा चाहिँ अब जस्तै 8मा 9मा पढ्ने स्टुडेन्टहरूलाई चाहिँ त्यो चाहिँ अब तालिम दिन कता कता लगिन्थ्यो अरे होइन त्यो बेला, किनभने म काठमाडौँमा आइसकेको भएर त्यति मलाई ज्ञान भएन। अनि त्यो बेलामा मेरो बहिनी पनि परेको थियो। अनि बहिनी पर्दाखेरि चाहिँ अब घरमा चाहिँ के भने ए हुँदैन, त्यहाँ माओवादीमा जानु हुँदैन, त्यहाँ त ए मार्छ अरे, के हुन्छ अरे, पुलिसले देख्यो भने पुलिसले मार्छ, माओवादीले भेट्यो भने माओवादीले मार्छ भन्ने त्यस्तो चाहिँ एकदमै त्यो त्रास थियो। अनि त्यो बेलामा चाहिँ बहिनी चाहिँ मेरो साइली बहिनी चाहिँ भागेर काठमाडौँ नै ऊ पनि आउने क्रममा चाहिँ मैले के गरेँ भने एउटा तान मसँग थियो, अनि त्यो काम गर्दै थिएँ म पनि। अनि त्यो बहिनीको लागि मैले फेरि अर्को तान पनि मैले त्यहाँ गाउँमा खोजेर फेरि पछि एउटा तान थपेँ। अनि बहिनीलाई पनि मैले त्यो तालिम दिएँ उसलाई। अब ऊ चाहिँ पढ्न पनि सकेन होइन, घर जान पनि फर्केर जान सकेन, किनभने त्यतिखेर डर थियो, एकतिर पुलिसको डर, एकचोटि माओवादीको डर होइन। अनि उसले चाहिँ त्यही मसँगै बसेर उसले चाहिँ गर्यो। हामी दिदीबहिनी मिलेर उसलाई सिकाएर गऱ्यौँ पहिला। अनि त्यहाँदेखि पछि चाहिँ अब ऊ अब सबै स्थितिहरू राम्रो भएपछि ऊ घर फर्केर गयो। अनि मैले चाहिँ अरू दिदीबहिनी छिमेकीहरू हुनुहुन्थ्यो होइन, अनि कतिजना गलैँचा बन्ने दिदीबहिनीहरू हुनुहुन्थ्यो, कतिजना चाहिँ बाहिर जानलाई तयारी भएको दिदीबहिनीहरू हुनुहुन्थ्यो जसको चाहिँ घरमा बच्चा थियो। अनि श्रीमानले चाहिँ अब जस्तै त्यो बच्चालाई पनि नहेर्ने, अनि म चाहिँ बाहिर जान्छु, बाहिर गएर चाहिँ कमाएर ल्याउँछु, बच्चा चाहिँ मम्मीकोमा छोड्छु भनेर भन्नुहुन्थ्यो। अनि त्योभन्दा मैले चाहिँ के भनेँ भने तपाईँ बाहिर नजानुहोस्, किनभने बाहिर गयो भने त जस्तै यो बच्चाले त आमाको माया त पाउँदैन नि, आमाको माया जस्तो बरु
भनेपछि उनीहरूलाई पनि रोकेर तालिम दिन थाल्नुभयो यहाँले।
अनि रोकेर चाहिँ मैले त्यहाँदेखि तालिम दिन थालेँ।
अहिले कतिजनालाई रोजगारी दिइराख्नु भएको छ यहाँले?
अनि अहिले त मेरो अब यो कोभिडभन्दा अगाडि त 80-85 जना नै हुनुहुन्थ्यो होला होइन मसँग काम गर्ने। अनि कोभिडले अलिकति गरेर हुनुहुन्छ 35 जना चाहिँ मसँगै हुनुहुन्छ, 35 जना चाहिँ दिदीबहिनी नै हुनुहुन्छ भने 3 जना चाहिँ पुरुष हुनुहुन्छ।
ए दर्शकवृन्द, कृष्णकुमारी पौडेलसँग हामी कुराकानी गर्दै गर्दाखेरि अहिले उहाँले रोजगारीमा राख्नुभएका, रोजगारी दिनुभएका केही महिला दिदीबहिनीहरूले के भन्छन्, एकपटक उहाँहरूको पनि भनाइ सुनौँ।
हजुर।
कतार जान आँटेको थिएँ अनि मैले चाहिँ एप्लाई पनि गरिसकेको थिएँ। तर अनि पछि चाहिँ मैले के सोचेँ भने म गएँ भने मेरो छोरालाई चाहिँ अलिकति ख्याल पुग्दैन नि त, अनि म यहीँ बसेर पनि केही गर्न सक्छु भनेर चाहिँ म उहाँ आन्टीसँग सिकेर अहिले चाहिँ मेरो घरमा आफ्नै तान पनि छ होइन, जसले गर्दाखेरि चाहिँ मैले मेरो अब व्यक्तिगतदेखि लिएर मैले मेरो छोरा पनि पढाउन म सकिरहेको छु।
म जस्तै अब बेरोजगारी दिदीबहिनी, सिप नभएको दिदीबहिनीहरूलाई चाहिँ म चाहिँ कस्तो भने सिप सिक्नुपर्छ र सिप चाहिँ हाम्रो लाइफमा, हाम्रो जीवनमा होइन यति इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई जानकारी गराउन चाहन्छु।
म चाहिँ दक्षिण कोरियामा 7 वर्ष बसेर आएको हुँ। अनि अब फर्केर आएँ। मैले चाहिँ 3 वर्ष भिसा बाँकी थियो, तर म चाहिँ फर्केर आएँ। अनि अब चाहिँ अब जहिले पनि अर्काको देशमा गएर अर्काको अन्डरमा बसेर काम गर्नुभन्दा आफ्नै देशमा केही सिप सिकेर अनि आफ्नै देशमा केही गरौँ भनेर चाहिँ म यहाँ यसरी सिकिरहेको छु।
आफूले अब आफूलाई आत्मनिर्भर गर्न सकियो। अनि अब थोरै कमाइले पनि अब आफ्नो इच्छाहरू पुरा गर्न सकिन्छ। अब श्रीमानलाई नै मागिराख्नुपर्छ भन्ने हुँदैन होइन।
अब छोराछोरीहरूलाई थोरै खर्च पारिवारिकमा पनि सहज भयो।
परिवर्तन त धेरै नै छ, जे भए पनि अब बच्चाहरूको लागि टिफिन खर्च पुऱ्याउन गाह्रो हुन्थ्यो, त्यो सहज भइरहेछ। अब घर परिवारको लागि पनि कुनै समस्या, सानोतिनो समस्याहरू पुऱ्याउन सजिलो भइरहेछ।
कृष्णजी, अब म तपाईँसँग एउटा सानो जिज्ञासा राख्न चाहन्छु। यो ढाका बुनेर स्वरोजगार जुन हुन चाहन्छन् दिदीबहिनीहरू, कसरी बन्न सक्छन् स्वरोजगार?
हजुर हजुर।
एकचोटि अलिकति विस्तृतमा बताइदिनुहोस् न।
अब यो कसरी बन्न सक्छन् भन्दाखेरि उहाँहरू म कहाँ सिप सिक्न आउनुहुन्छ होइन, सिप सिक्नुहुन्छ। अनि त्यहाँदेखि कस्तो छ भने कतिजना चाहिँ जस्तै सिकेर टाढा हुन्छ होइन, यहीँ आएर जस्तै म त नखीपोटमा बस्छु, नखीपोटमै मेरो फ्याक्ट्रीमा काम गर्नुपर्छ भन्ने छैन उहाँहरूलाई। किनभने म एउटा तान चाहिँ जुन ठाउँको, अब जस्तै म चाहिँ मेन चापागाउँको भएको भएर चापागाउँमा दर्ता भएर त्यहाँको दिदीबहिनीहरू सिप सिक्न म कहाँ आउनुहुन्छ, तर तान लिएर चाहिँ उहीँ जानुहुन्छ घरमा। अनि उहाँहरूलाई धागो दिन्छु होइन, तान दिन्छु, सबै जति त्यो तानमा चाहिने औजारहरू जति छन् नि त्यो सबै दिएर पठाउँछु। अनि त्यहाँदेखि उहाँहरू चाहिँ घरमा लगेर तान लानुहुन्छ। अनि बिहान नानीलाई अब हुन्छ नि सानो बच्चाहरू हुन्छ घरमा, उसलाई सबै कुराहरू गर्नुहुन्छ, खाना पकाउनुहुन्छ। अनि स्कुल पठाएर बचेको टाइममा उहाँहरू त्यो ढाका बुन्नुहुन्छ एउटा।
भनेपछि यो एउटा तरिका भयो उहाँहरू स्वरोजगार बन्ने।
हजुर हजुर हजुर
अनि त्यसको बापत उहाँहरूले तपाईँलाई कपडा बनाएर दिनुहुन्छ, अनि तपाईँले उहाँलाई कसरी पैसा दिनुहुन्छ?
हजुर हजुर। अब त्यो चाहिँ कस्तो हुन्छ भने बुट्टा हेरेर डिजाइन हेरेर होइन, जस्तै सलको पिस निकाल्नुहुन्छ भने पर पिस अब तोकेको छ होइन, अब जस्तै सलको भन्नुहुन्छ भने 500देखि अब बुट्टा हेरेर हुन्छ 1000, 1200, 1500 त्यो हुन्छ होइन। थान कपडा हुन्छ भने 450, 500, 350देखि स्टार्ट भएर 2000सम्म मिटरको पनि हुन्छ। त्यो बुट्टा हेरेर डिजाइन हेरेर कतिको गाह्रो छ, उहाँहरूलाई टाइम कतिको लाग्छ, त्यो अनुसार चाहिँ अब हिसाब गरेर चाहिँ हामीले दिन्छ।
अनि तपाईँकोमा जस्तो तालिम लिन आउने महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले सुरुमा कति दिनसम्मको तालिम लिइसके पछाडि चाहिँ उहाँहरू आफैले स्वरोजगार बन्न सक्ने उसमा पुग्नुहुन्छ?
हजुर। अब यो चाहिँ कस्तो हुन्छ भने यो ढाकाको तालिम चाहिँ अलिकति लामै हुन्छ। जस्तै हामीले दिँदाखेरि पहिला दिँदाखेरि त सैद्धान्तिक र प्रयोगात्मक विधिहरू थिएन होइन, प्रयोगात्मक विधिबाट मात्रै दिन्थ्यो। तर अहिले चाहिँ यो सिटिभिटीको रुल अनुसार हामीले दिनुपर्छ, किनभने उहाँहरूले सिटिभिटीको एक्जाम अनुसार एक्जाम खुलेको खण्डमा एक्जाम दिएर पास गर्ने हिसाबले चाहिँ अहिले दिनुपर्छ। म अहिले त्यसरी दिइराखेको छु, अहिले अलिकति चेन्ज गरेर दिइराखेको छु। सैद्धान्तिक प्रयोगात्मक दुइटै विधिबाट दिँदाखेरि चाहिँ उहाँहरूले लेभल 1 भन्ने 3 महिना हुन्छ, लेभल 2 लेभल 3 हुन्छ, यो स्टेप स्टेप बढ्दै बढ्दै जान्छ होइन। अब सिक्ने क्रम त निरन्तर हुन्छ क्या ढाकामा, अझै मैले पनि कति सिक्नुपर्ने कुराहरू हुनसक्छ होइन, छ पनि होइन, सिक्ने इच्छा पनि छ। अनि त्यही भएर पहिला लेभल 1को चाहिँ उहाँहरूले 3 महिना पुरा गर्नुभयो भने चाहिँ अनि उहाँहरूले सिम्पल बुट्टाहरू चाहिँ मजाले गर्न सक्नुहुन्छ, किनभने हाम्रो सहयोग बिना नै उहाँहरूले हामीले दिएको डिजाइन होइन, सिम्पल डिजाइन गाह्रो त सक्नुहुन्न, सिम्पल डिजाइन चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ 3 महिनामा।
एक दिनमा एकजना महिला दिदीबहिनीले ढाकाको कपडा पिस केही बनाउनु पर्यो, सारी सल होइन केही बनाउनु पर्यो भनेदेखि चाहिँ एक दिनमा कतिवटा बन्न सक्छ?
हजुर। कतिवटा भन्नाले कस्तो हुन्छ भने बुट्टा अनुसार हुन्छ। एउटा पातलो खालको सल उहाँले बनाउनु भयो भने एक दिनमा अलि पर्फेक्टले चाहिँ सिध्याउनुहुन्छ एउटा, भनेपछि बाक्लो खालको अलि डिजाइन अलिकति फरक डिजाइनको अलिक गाह्रो खालको भयो भने त 2 दिन 3 दिन
अनि सल सिद्धियो भने 500 रुपियाँ कि 1000 रुपियाँ कति भन्नुभयो त्यो पिसको सलको?
500 रुपियाँ ज्याला।
500 रुपियाँ।
हजुर 500 रुपियाँ।
भनेपछि उहाँहरूले 30 दिन काम गर्नुभयो भने मासिक रूपमा 15,000 रुपियाँ पार्ट टाइम जस्तो होइन?
हजुर हजुर। पार्ट टाइम जस्तो भन्दा बेलुका पनि गर्नुहुन्छ उहाँहरूले, बिहान पनि गर्नुहुन्छ, जुन आफ्नो बच्छ जतिखेर टाइम बच्छ त्यतिखेर उहाँहरूले चाहिँ गर्न तयार हुनुहुन्छ घरमा तान लगिसकेपछि चाहिँ।
तपाईँ आफूले सुरुवातका दिनमा काम गर्दाखेरि तपाईँले एक दिनमा कति पिस बनाएर कति आर्जन गर्नुहुन्थ्यो, केही बताइदिनुहोस् न हाम्रो दिदीबहिनीहरूलाई।
मैले आफै सुरु गर्दाखेरि चाहिँ सल बुन्दाखेरि पातलो खालको भने म एउटा जस्तै मेरो बाबुलाई हेरेर खाना पकाएर बाबुको लुगा धोएर गरेर मैले चाहिँ एक पिस सिध्याउँथेँ मैले सल। त्यतिखेर बेच्दाखेरि मैले त्यो बेलामा अब कति थियो भने 400 रुपियाँ, धेरै महँगो थियो, 400 रुपियाँमा मैले सल बेचेको एकदम।
यो 71 सालको कुरा हो।
हजुर हजुर, 71 सालको कुरा होइन, त्योभन्दा 58 60 सालको कुरा हो, 60 सालको।
ए भनेपछि तपाईँले दर्ता गरेर उद्योग सञ्चालन गर्नुभन्दा, औपचारिक रूपमा उद्योग सञ्चालन गर्नुभन्दा पनि 10 वर्ष अगाडिको कुरा हो।
हजुर हजुर हजुर, अगाडि नै, अगाडिको हजुर अगाडि नै हो म काम मैले दर्ता गरेको मात्रै 71 सालमा हो, त्योभन्दा अगाडि नै मैले चाहिँ काम गर्थेँ, त्यसरी गर्थेँ बिहान बेलुका राति।
भनेपछि तपाईँको अनुभव यो ढाकाको बुनाइमा तपाईँको अनुभव समग्रमा कति वर्ष भइसक्यो त?
औपचारिक अनौपचारिक दुईटै गरेर।
अहिले त भइसक्यो होला नि, 22-23 वर्ष भइसक्यो। किनभने म बच्चादेखि नै गरेको भएर पनि टोपीहरू त पहिला नै बुन्थेँ नि त, गाउँमै पनि बुनेको हो मैले। म सानो 14 वर्षको उमेरदेखि मैले ढाका चाहिँ गाउँमा दिदीबहिनीहरू जस्तै हुन्छ नि, भाउजूहरू, तेह्रथुमको भाउजूहरू हुनुहुन्थ्यो, उहाँले ब्याग र ऊ त मैले गाउँमै बुनिसकेको थिएँ। 14 वर्षको उमेरदेखि नै मैले सिकेको।
अब म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, तपाईँलाई यो उद्योग स्थापना गर्दाखेरि सरकारको नीति नियम र सरकारको तर्फबाट, ब्याङ्क तथा वित्तीय संस्थाहरूको तर्फबाट ऋणको तर्फबाट कतिको सहजता भएको थियो?
अब मलाई पहिला त केही नै थिएन यस्तो, हामीलाई सपोर्ट गर्ने पनि थिएन होइन, कसैले पनि सपोर्ट गर्नुहुन्न थियो। अहिले चाहिँ अब गभर्मेन्टले अलिकति गरेको कारण महिला उद्यमी कर्जा चाहिँ मैले 15 लाखको सहुलियत कर्जा मैले चलाएको छु। अनि अरू अब जस्तै छ नि उद्यमी व्यवसायलाई दिनुपर्ने त्यो अनुदानहरू तिनीहरू चाहिँ छैन मैले उ गरेको। अरू चाहिँ त्यस्तो केही पनि मैले सहज फिल गरेको छैन, त्यो चाहिँ मैले चलाएको छु होइन। अब दर्ताको हिसाबले भन्नुपर्दा महिलाहरूको लागि अब अर्को भन्दा पुरुषहरूभन्दा कम छ।
नीति नियमहरूले केही अप्ठ्यारो परेको छ यहाँलाई?
नीति नियमहरूले मलाई अप्ठ्यारो पर्नुभन्दा पनि अब कस्तो गाह्रै भएको छ भनौँ न कतिपय अवस्थामा होइन। हामीले दर्ता गरेर जानुपर्दा भयो होइन भन्ने बेलामा अब हामीलाई चाहिँ अलिकति सहुलियत छ भनिन्छ, तर पनि त्यहाँ जाँदाखेरि के के नीति नियमहरू, के के नियमहरू कानुनहरूले गर्दाखेरि हामीलाई चाहिँ त्यही माथि नै पुर्याएको जस्तो लाग्छ कर ट्याक्समा होइन। अनि त्यो रुलहरू चाहिँ छ नै हामीलाई, अब हरेक ठाउँमा छ नै, त्यो चाहिँ छ नै जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यहाँ अब महिलाहरूलाई सहुलियत छ भन्ने बित्तिकै त हुनु पर्यो नि त अलिकति होइन त्यो।
तपाईँ घरेलु तथा साना उद्योग महासङ्घमा पनि दर्ता हुनुहुन्छ, त्यहाँको सदस्य पनि हुनुहुन्छ, त्यहाँबाट पनि तपाईँलाई तालिम र त्यहाँको सहजताहरूको विषयमा केही सहयोग भएको छैन?
हजुर हजुर हजुर। त्यहाँबाट पनि मलाई सहयोग भएको छ। किन भएको छैन भने त्यहाँ चाहिँ म भर्खरै मात्रै भएको भनौँ न, अब लगभग कोभिडभन्दा अगाडि त्यहाँ चाहिँ म घरेलु तथा साना उद्योग महासङ्घको महानगर समितिको सदस्य भएको हो। त्यहाँदेखि चाहिँ अब जस्तै महिलाहरूलाई पाउने के के सुविधाहरू छन्, कता कताबाट अवार्डहरू पाउँछ, त्यस्तो कुराहरू चाहिँ खोजी गरेर त्यहाँबाट चाहिँ अब हामीलाई चाहिँ अब लिङ्कहरू पठाइदिनुहुन्छ। अनि त्यहाँ उहाँकै थ्रुबाट चाहिँ मैले चाहिँ इनोभेटिभ इन्डस्ट्री अवार्ड पनि पाएको छु यो 58 सालमा, 78 साल।
हजुर कृष्णजी, हाम्रो कुराकानीको हामी अन्तिममा आइसकेको छौँ। म यहाँलाई अन्त्यमा हाम्रा दर्शक दिदीबहिनीहरूलाई, स्वरोजगार बन्न चाहने महिला दिदीबहिनीहरूलाई केही भन्न चाहनुहुन्छ एउटा छोटोमा?
हजुर, म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने समस्या हुन्छ होइन, अब जस्तै नेपालमा बस्दाखेरि पैसा थोरै छ, अनि त्यहाँदेखि ढाका पनि अब सस्तो छ भन्ने कुराहरू पनि आउँछ कति होइन, फाइदा हुँदैन भन्ने कुरा छ। तर पनि आफूले चाहिँ एउटा विश्वास, दृढ विश्वास लिएर म गर्छु, केही गर्छु र देखाउँछु, या समाज परिवर्तन गर्छु, या समाजको लागि केही उदाहरणीय बन्छु र आय आर्जन पनि गर्छु भन्नको लागि एकदमै प्रशस्त अवसर छ। अनि जति पनि दिदीबहिनीहरू बेरोजगार हुनुहुन्छ या बाहिर जान लाग्नुभएको दिदीबहिनीहरू हुनुहुन्छ होइन, हाम्रो अनुग्रह ह्यान्डिक्राफ्टमा आउनुहोला। अनि हामी सिप सिकाउँछौँ होइन, अनि स्वरोजगार कसरी हुने, कसरी बेच्ने, मार्केटिङ गर्ने, कस्टिङ कसरी गर्ने त्यो कुरा सिकाइदिन्छौँ। या यही नभएर अरू पनि धेरै अवसरहरू छ, कृषि पेसामै लाग्नुभयो भने पनि, अनि जुनै पनि ह्यान्डिक्राफ्ट क्षेत्रमा जुनै पनि सिपहरू सिकेर चाहिँ आफू स्वरोजगार व्यवसाय बन्न चाहनेहरूलाई चाहिँ अब सङ्घर्ष चाहिँ हुन्छ नै होइन, दुःख चाहिँ हुन्छ नै, पहिला दुःख पछि सुख चाहिँ यो पाउनु नै हुन्छ, त्यसले सन्तुष्टि पनि दिन्छ भनौँ न।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद कृष्णजी, कार्यक्रममा आइदिनु भयो।
धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, विश्वका कुनै पनि मुलुकको 50% बढी रोजगारीमा लघु, साना तथा घरेलु मझौला उद्योगहरूको योगदान हुने गरेको तथ्याङ्क छ। भारत र चीनसँगको उच्च व्यापार घाटाले थलिएको नेपालमा पनि सरकारले उत्पादनमूलक उद्योगहरूलाई प्रोत्साहित र प्रवर्धन गरेर निर्यात बढाउनेतर्फ गम्भीर हुनुपर्छ। हामीले यस कार्यक्रम मार्फत उद्यमीहरूका कथासँगै उद्योग सञ्चालनमा आएका कठिनाइहरूका बारेमा समेत सरकारको ध्यान आकर्षण गर्ने प्रयास गर्नेछौँ। यो कार्यक्रमका बारेमा तपाईँका सल्लाह सुझावका हामी अपेक्षा राख्दछौँ र तपाईँहरूले पनि कुनै उद्योग सञ्चालन गर्नुभएको छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। यसका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रम महाशाखा नेपाल टेलिभिजन र तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ ashathapaliya@gmail.com मा। र अर्को साता हामी फरक इलम र उद्यमीका साथ उपस्थित हुनेछौँ। नमस्कार।